हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। र फेरि पनि नयाँ भिडियो है तपाईहरुलाई लिएर आएको छु साथीहरु। र आज भन्नुपर्दा चाहिँ म तल बलाबास फेरि आएको छु साथीहरु ल। अनि बलाबास चाहिँ किन आएको भनेर भन्दाखेरि चाहिँ यहाँ हाम्रो बहिनी, मेरै घर माथिल्लोपट्टिको बहिनीलाई चाहिँ म पुऱ्याउनु जाँदैछु बिजनबारी। र यो बाटो जुन बाटो अहिले हिजोअस्ति 4 दिन जस्तो भयो है, यो नालीडाँडा तेर्सोको बाटो चाहिँ एकदमै ढलाई गरेर चाहिँ ओपनिङ सोपनिङ पनि भइसकेको छ साथीहरु है। र एउटा म्यासेज पनि तपाईहरुलाई, र हेर्नुहोस् ल, बहिनीहरू यहाँनिर कुद्दैछ, छोरी कुद्दैछ, छोरी भान्जी। र साथीहरु अब म चाहिँ तल खोलामा गएर तपाईँहरूलाई देखाउँछु ल, खोला कस्तो भएको रहेछ र कति बढेको छ म तपाईँहरूलाई देखाउँछु साथीहरु ल, हेर्दै गर्नुहोस्। स्काइवक साथीहरु हेर्नुहोस् है, स्काइवक। अनि पानी चाहिँ यस्तो धमिलो मैला आइरहेको छ साथीहरु पानी चाहिँ। अनि यो उकालो चाहिँ दामी भएको छ बाटो। म तपाईँहरूलाई एकदम यो बाटोको चाहिँ पुरा आज भिडियो पुरा देखाउने छु है। र पानी चाहिँ निकै बढेको रहेछ। र आज बिहानदेखि चाहिँ पानी पऱ्यो नि त साथीहरू, बिहानदेखि पानी पऱ्यो, त्यसले गर्दाखेरि चाहिँ पानी बढिरहेको छ साथीहरू। माथि गाडी आउँदैछ। र हाम्रो यहाँ साथीहरूको दोकान दामी भएको छ। यहाँ अलिकति ड्यामेज भएछ, यस्तो चाहिँ गर्नुहुन्थेन है साथीहरू, किनभने हेर्नु त यहाँ ड्यामेज भएको छ, ऊ यहाँ ड्यामेज गरेछ। अलिकति ध्यान लगाएर चाहिँ कुदाउनु है साथीहरू, किनभने यसरी गरेको चाहिँ हाम्रै चिज हेर्नु त अन्त यस्तो भयो भने त भएन नि अन्त। यसरी लेख्नु हुँदैन, हेर्नुहोस् लेखेको रहेछ पुरै, यो कसले लेखेको है। र यो चाहिँ यसरी नलेखिदिनु होला, किनभने यति राम्रो रङ गरेर चटक्क बनाएको छ है, यसरी नलेखिदिनु होला, यसरी लेखिदिएको रहेछ यहाँ साथीहरू। यो हाम्रो जति पनि यहाँ साथीहरू छ है, यहाँ भलन्टियरहरू, उहाँहरूले अलिकति याद गरिदिनु है यस्तो कुरो चाहिँ। र आज धेरै दिन धेरै दिन बादमा मैले तपाईँहरूलाई आज बलाबासको फेरि भिडियो लिएर आएको छु है साथीहरू है, मजाले हेर्नु होला। र आउने दिनहरूमा एकदमै राम्रो हुने, राम्रो भएर जानेछ यो जग्गा चाहिँ। र साथीहरू अब म चाहिँ निक्लेकै ल, म चाहिँ निक्लेको, बहिनीहरू माथि पर्खिरहेको छ ल साथीहरू। अब एकछिनमा उयो उकालोको भिडियो बनाउँछु। अब चाहिँ यो बाटोहरू चाहिँ तपाईँहरू हिँड्नु सक्नुहुन्छ है साथीहरू। बिजनबारीबाट जति पनि हेर्नु हुँदैछ भने पनि, जतिजनाले हेर्नु हुँदैछ भने पनि तपाईँहरू आउनुहोस् होला है। यो बाटो चाहिँ खोलिसकेको छ साथीहरू, हेर्नुहोस् है, दामी छ, दामी भएको छ साथीहरू। अनि बाइक स्कुटी लिएर आरामले आउनु सक्नुहुन्छ साथीहरू, किनभने बाटो एकदमै राम्रो छ है। बस ल, हाम्रो भान्जी आयो। हेलो भान्जी, तिमी कहाँ गएको भनिदेऊ न। मामाकोमा है बिजनबारी है। तिम्रो नाम भनिदेऊ त लु छिटो। कहाँ आएको तिमी?
उयोबाट कहाँ गएको तिमी?
म एकछिन बिजनबारी गएको। यता हेर न भान्जी, तिम्रो नाम के हो? ल ल, अब चाहिँ हामी निक्लेको बिजनबारी गएको है। अब चाहिँ तपाईँहरूलाई यो डल्लै देखाउँछु साथीहरू, यो बाटो बनाएको छ है, एकदमै राम्रो छ। र तपाईँहरू पनि आउनु होला। बाइकहरू गाडीहरू आरामले तपाईँहरूले लानु सक्नुहुन्छ साथीहरू, एकदमै दामी बनाएको छ है।
यहाँ चाहिँ अलिकति किन नगरेको भनेर भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको राम्रै छ नि त, त्यसले गर्दा यहाँ चाहिँ ढलाइ गरेन है। र यहाँ परदेखि चाहिँ फेरि तपाईँहरूले नालडाँडासम्म चाहिँ दामी ढलाइ गर्नुभएको छ है।
पिच रोड।
अनि आरामले आउनु सक्नुहुन्छ साथीहरू।
खुल्ला भएछ नि त अहिले त पुरै।
दामी भएको छ नि त, खुल्ला भएको छ है।
हजुर, खुल्ला भएछ।
यति भयो भने त भइहाल्यो नि, हामीलाई त अब यो उकालो अलिकति साह्रो पर्थ्यो होइन, बाइकहरू ठेल्नु पर्थ्यो, गाडीहरू अब टुट्यो होइन, सामानहरू भाँचिन्थ्यो, टुट्थ्यो। अब अहिले त त्यो हुँदैन नि त, यी आरामले जान्छ, सानो गाडी पनि आरामले जान्छ है साथीहरू, ठुलो गाडी सानो गाडी आरामले जान्छ। ल हेर्नुहोस् अन्त यी त्यति भए त भइहाल्यो नि,
दामी भएछ नि त है।
दामी भएको छ नि हो। अब हामीलाई बिजनबारीहरू जानु चाहिँ छिटो भयो नि त है। अझै यसलाई चाहिँ कालो भएको भएदेखि झन् दामी हुन्थ्यो नि है, डाबरको भएको भए झन् दामी हुन्थ्यो। बाटो चाहिँ दामी भएको छ। ल हेर्नुहोस् है साथीहरू, यो कति दिन भयो भन्नु तपाईँले? 3 दिन 4 दिन जस्तो भयो होला यो ओपनिङ भएको, 3-4 दिन भयो।
हजुर,
बाटो चाहिँ दामी भएको छ साथीहरू। र जग्गा जग्गा चाहिँ
यहाँ चाहिँ मेन्टेन गर्नुपर्ने रहेछ।
जग्गा जग्गा चाहिँ गर्नु भएन सर, तर पनि ठिकै छ, यतिको त चलिहाल्छ, गाडी मुनि ठोकेन भने बस भइहाल्यो नि। अन्त के मजाको रहेछ है यो दुइटा, हेर न, व्हाइट र पिङ्कमा। तिमीहरूकोमा पिङ्क छ है, व्हाइट छैन।
हजुर,
व्हाइट पनि मजाको दिँदो रहेछ। यसलाई चाहिँ भन्छ नाली डाँडा। अब चाहिँ हामी यो चुङथुङबाट आयो है।
दोकानहरू पनि खोलिसकेको छ।
दोकानहरू यहाँ दामी दामी छ नि दोकानहरू ऊ परतिर। ल हेर्नुहोस् त साथीहरू, अन्त यति दामी बनाएको छ, हाम्रो लागि चाहिँ दामी भएको छ है बाटो चाहिँ साथीहरू।
आउजाउ गर्नु चाहिँ एकदम राम्रो भयो।
ट्र्याक पनि त ठुलो बनाएको छ हो,
पास दिनु पनि सजिलो।
सजिलो पास दिनु, दामी भएको छ साथीहरू। माझ्दा पनि दामी अट्ने रहेछ। पहिला पहिला कस्तो हुन्थ्यो, ग्यास ग्यास यो तेर्सो हो, उही खेतबारी जस्तो ग्यास ग्यास।
ग्यास ग्यास दोकान खोलिसकेको छ।
ल म एकछिन के भयो अनर? ए हजुर हजुर, म एकछिन हजुर बिजनबारी। ए आउँदैछ त, देखेन यहीँ। ए यहाँ ल कहाँ कहाँ दिनु पऱ्यो पास? त्यहाँ हुन्छ पास? हुन्छ हुन्छ ल अहिले भेटौँ।
डस्टबिन पनि राम्रो राखेको।
यहाँ पनि सेतो के राम्रो फुलेको है,
के दामी साँच्चै।
यहाँनिर दिनु पऱ्यो है।
हजुर,
मलाई दुईटा बनाउँदैछ यो फुलहरूलाई।
फोटो।
सत्यम
सत्यम त है।
खै खै दिदी? ए ल अलिक साह्रो पर्ने रहेछ, ट्र्याकले गर्दा है। ल ल ल ल हेर्नुहोस् है साथीहरू, चाहिँ अलिकति पासिङ गर्दा चाहिँ अलिकति त्यो पनि अनुभव भयो अहिले।
अँ।
यहाँ चाहिँ फुल ढलाइ गरेको रहेछ। र अहिले हामी चाहिँ चुङथुङ मेन रोड आइपुग्यो है साथीहरू।
छिटो।
जाउँ, कहाँ जानुभएको? कहाँ जानुभएको? ए बहिनी पुऱ्याउनु एकछिन ल। क्याप्टन बाउ रहेछ, क्याप्टन बाउ बिचरा उनीहरू खट्यो नि हौ, बहुत खट्यो उनीहरू।
ललबाट। ललबाट। आमा हेर कस्तो घरको बनाइसकेको छ।
हेर न कति दामी भएको छ घरहरू।
ए अँ।
पहिला यहाँ डाँडामा आएर नाच्थेन सरस्वती पूजा छेल, कस्तो मजा आउँथ्यो है।
अँ।
आम्मा कम्पिटिसन पो हुन्थ्यो त त्यति बेला त है, सेका सेक हुन्थ्यो क्या त नाच्नु।
हजुर। हो त, मजा आउँथ्यो।
ल हेर्नुहोस् है, यति दामी भएको छ बाटो यहाँ पनि।
अहिले त छैन त्यस्तो।
अब बिजनबारी हामी लाग्यौँ साथीहरू। ल अब एकछिनमा भेट्छु साथीहरू तपाईँहरूलाई। ल साथीहरू, यो चाहिँ पुल बजार है, दामी देख्छ यहाँबाट चाहिँ पुल बजार। यहाँ चाहिँ तौलीको दाम, यहाँ चाहिँ पत्ती तौलिने। ल अब चाहिँ हामी आइपुग्यौँ है साथीहरू, आइरन ब्रिज आइपुग्यो, ब्रिज। यो चाहिँ बिजनबारी आइपुग्यौँ है साथीहरू। दामी देख्छ नि हेर्नु त यी, आम्मामा
अँ अँ।
I love Bijanbari.
I love you.
I love Bijanbari. अब चाहिँ हामी बाइपास छिर्ने साथीहरू।
ए पुल त
साथीहरू यो चाहिँ बिजनबारीको चाहिँ पार्किङ है। यो चाहिँ बाइपासबाट आउँदा चाहिँ यो पार्किङ भेट्छ,
Back watching.
Parking. ल साथीहरू बजार आइपुग्यो हामी। ल बजार छिर्यौँ हामी। ल यो गाडी के हो
Dum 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 dum.
हजुर?
ब्याक गर्नुहोस्।
वान वे हो, यहाँबाट दिँदैन।
ए
बेला बेला आउनु पनि यस्तो हुन्छ।
वान वे त
उयो देखेको हुन्छ नि त,
वान वे।
बेला बेला आउनु पनि यस्तै हुन्छ है साथीहरू। देख्नुभयो, फेरि ब्याक जानु पऱ्यो रिटर्न। कन्टिन्यू आउने भए थाहा हुन्छ हो।
अँ, बच्चा पनि आउँछ। ए अँ।
चेप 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 घुम्नुपर्छ यसरी।
ए ल, ऊ आइपुग्न आँट्यो, आइपुग्न आँट्यो। ल।
गाडी आएकोदेखि चाहिँ क्रस गर्छ, भिडियोमा आउँछ है साथीहरू, यस्तोहरू हुन्छ फेरि है।
हजुर।
गाडी आएकोदेखि गाडी अगाडि आउँछ, के भन्नु। ल साथीहरू अब चाहिँ उकालो चढ्नु पर्ने हुन्छ है।
यहाँ त गाडी।
यहाँ पनि गाडी गाडी।
अँ। ए
यो चाहिँ बिजनबारी अहिले चाहिँ एकदमै बजारमै आइपुग्यो साथीहरू। के हो सानसुन छ त बजार त
आज गोर्खे हाट भनेको।
है, आज आइतबार भएर पनि।
हजुर। भाइ आउँछ होला नि।
ल साथीहरू आइपुग्यो हामी है, आइपुग्यौँ यहाँ। भान्जी बाई
Bye, Mama.
By, यहाँ हेरेर भनिदेऊ ल अहिले। ल है बाई बाई, जाऊ ल।
Bye bye.
ल त साथीहरू अब म चाहिँ यहाँ बहिनीहरू ड्रप गरेर माथिल्लो बाटो जानुपर्छ, फेरि तल्लो बाटो दिँदैन हो।